म चाहिँ आज बिहानै उठेँ। म चाहिँ आज बिहान 6 बजे उठेँ। जहिले पनि अब रातिमा अब धेरै बेरसम्म बसिरहेको हुन्छु, म चाहिँ राति एडिटिङ गरिरहेको हुन्छु, कहिले 12, 1, 2 बज्छ गाइज रातिको। अनि आज चाहिँ म बिहान 6 बजे उठेँ, बिहानै उठेँ। अनि कस्तो हुँदो रहेछ भन्दा बिहानमा म अब त्यति धेरै उठ्दिनँ नि त। अनि पहिलाको याद आएको कि मलाई, म कलेज पढ्ने क्रममा चाहिँ बाबाले 5 बजेपछि ए उठ, ए उठ, जान्नस् जान्नस्, मलाई फेरि एनी how जसरी भए पनि कलेज, म फेरि त्यति ग्याप चाहिँ हुन्थेन गाइज, म चाहिँ त्यो कलेज नजानी चाहिँ हुन्थेन, म चाहिँ कलेज चाहिँ गइरहेको हुन्थेँ। किनभने बाबाले एकदम गाली गर्नुहुन्थ्यो कि झाँकी जा झाँकी जा, के गर्छस् तैँले भनेर एकदम त्यो इमोसनल ब्ल्याकमेल हान्नुहुन्थ्यो कि उठ उठ हुन्थ्यो 5 बजेपछि। ठ्याक्कै त्यही याद आइरहेको। फेरि बिहान उठ्न गाह्रो, उठिसकेपछि त फेरि एकदम आनन्द फ्रेस, कस्तो आनन्दको हुने कि बिहानको त्यो मर्निङको टाइम। अनि मैले चाहिँ अहिले एक दिनको ग्यापमा भ्लगहरू हालिरहेको छु नि त गाइज। अनि हिजो चाहिँ म पेट्रोल पम्प गएको थिएँ कि हाम्रो सुलभ भक्कुको बाइक लिएर। अनि हाम्रो एकजना बुवा भेट हुनुभएको थियो कि उहाँ चाहिँ बसमा हेल्परको काम गर्नुहुन्छ, पाइनेज स्कुलको बसमा चाहिँ उहाँले हेल्परको काम गर्नुहुन्छ। अनि बुवासँग म भेट भएको थिएँ, 30 वर्षभन्दा धेरै भइसक्यो कि गाइज उहाँले चाहिँ बसमा हेल्पर काम गर्न लाउनु भएको। 30 वर्ष भनेको त थोरै टाइमिङ त होइन नि त, 30 वर्षभन्दा अझ माथि भएको छ। ठ्याक्क कति हिजो भन्नुभएको थियो, एकदम हतार हतारमा भेट भएको थियो। अनि आज चाहिँ म उहाँलाई भेट्न भनेर जाँदैछु। उहाँको रुट कता हो, अब यता बाँटारीदेखि पाइनेज आउने हो कि यता हेलुदेखि पाइनेज आउने हो कि उहाँको घर कहाँ हो के हो केही पनि थाहा छैन। अनि अचम्म लाग्छ नि त, 30 वर्षभन्दा बढी हेल्पर काम गरेर बुवा हिँडिरहनु भएको छ अझै पनि। आज तपाईँ हामी सबै जोडिएर हामी अब बुवाथिम जानेवाला छौँ। आज बुवा भन्नुपर्ने हुन्छ। एकदम इन्ट्रेस्टिङ पनि हुनेवाला छ। के हुनेवाला छ त, मैले बुवालाई भेट्छु कि भेट्दिनँ, कस्तो हुनेवाला छ भनेर एकदम अब मलाई थाहै छैन नि त। बुवा अब स्कुल टाइममा भेट्न पऱ्यो, फेरि अब दिउँसो त भेट्न मिलेन, बिहान अब स्कुल टाइममा भेट्न पऱ्यो नि त। त्यही भएर आज बिहान बिहानै उठ्नुको कारण चाहिँ यो थियो।
मैले त हिजो त नि है, म त गाडी नै हेरेन कि हिजो, मैले त कुन चाहिँको गाडी भन्ने नै थाहा भएन कि। बुवासँग कुरा भयो, पेट्रोल हाल्दाखेरि कुरा भयो, तर ठ्याक्कै थाहा भएन कि। पहिला पाइनेजको, म फेरि हाम्रो पालीमा फेरि यतातिर गाडी, अहिले त यतातिर पाइनेजको स्कुलको बस, कलेज बस सबै आउँछ, तर हामीले पढ्दाखेरि त थिएन गाइस, केही पनि थिएन। बाटो पनि कस्तो गाह्रो थियो यही बाटो पनि, अनि गाडी नै आउँथेन कि यता। म त झुक्के त आदर्श हो कि पाइनेज हो। मैले बुवालाई, म चाहिँ पहिला आदर्श स्कुल नै जान्छु, आदर्श स्कुल जान्छु, आदर्श स्कुलमा सोध्छु, आदर्श स्कुल नभएदेखि पाइनेज स्कुल जान्छु। कतानिर मैले ठ्याक्क बुवाको फेस हिजो यहीँको पेट्रोल पम्पमा हो कि भेटेको, फेरि मैले एकपालि सानो फोटो लिएको भए पनि फोटो देखाएदेखि त अब पाइनेज स्कुलमा गएर कसैलाई सोधे पनि भनिदिइहाल्नुहुन्थ्यो नि त। मैले फोटो पनि लिगेन कि हिजो, एकदम हतार हतारमा थिएँ। धेरै जसो सबै वालिङको बसहरू फेरि येल्लो कलरको नै छ कि पहेँलो नै छ, त्यही भएर कुन चाहिँ हो कुन चाहिँ हो कि मेसै पाएन कि मैले, कि पाइनेज जस्तो मेरो दिमागमा पाइनेज भन्ने भयो, तर पाइनेज आदर्श सबैको, हाम्रो यो भुपुको सबैको एउटै छ क्या। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। बडा इन्ट्रेस्टिङ भइरहेछ त, कुन हो स्कुल भन्ने पनि थाहा छैन है। मजा पनि मजा हो एउटा हिसाबले, टेन्सन नलिकन आनन्द खोज्ने भनेदेखि त बुवालाई जसरी पनि भेट्न चाहिँ 100 भेटिन्छ, तर टाइममै भेट्न पाए हुन्थ्यो भन्ने कुरा हो। म छिटै निस्केर एकदम गुड गरेँ कि, किनभने अब कसो हो के हो कता हो भनेर बुझ्न पाइयो नि त। 10 बजी निस्केको भए यता न उता भइन्थ्यो नि त। आदर्श स्कुल त आएँ, गाडीहरू त अहिले आउने बेलै भएन होला कि सायद। फेरि कसलाई सोद्धाखेरि ठिक होला त, बाइक लिएर जान पाइएला र उता जाऊँ न एकपालि आदर्श स्कुल। केही नभनिदिए हुन्थ्यो, फेरि जान नपाइने हो कि। अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? के अरे एकजना बुवा ढाका टोपी लगाउनुहुन्छ नि, उहाँले गाडी चलाउनुहुन्छ यहाँ, मोटे मोटे हुनुहुन्छ?
बिहान अहिले गयो के आएर गयो, दुईवटा केटाकेटी यहाँ राख्दैछ, गयो।
ए हजुर हजुर, कता जानुभयो नि?
त्यो केटाकेटी यहीँ छ, अब एकछिनपछि त सबै आउँछ, यहीँ छ केटाकेटी।
हजुर हजुर, होइन भन्नु खोजेको त्यो बुवा कता हुनुहुन्छ नि?
उतै कुन साइडमा हो त्यो बुवाको बाहिर साइड केटाकेटी ल्याउनु गयो कि।
ए कुन साइड हो भन्ने त थाहा छैन हजुरलाई, कसलाई सोधेदेखि थाहा होला बरु।
हुन्छ यसो सोधिदिनु न है, म जहाँ हो त्यहीँ जान्छु बुवासँगै भन्ने कुराले गर्दाखेरि हो। पाइनेज आदर्श त्यो कुरामा कन्फ्युज भइयो क्या अलि।
हेल्पपोस्ट टोकेर यसो हुन्छ, यो लोकलै लाइन हो।
ए हेल्पोस,
हेल्पपोस्ट चोक यो बालविद्या यता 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 घुमाएर ल्याउने हो।
ए यतै यो भेग पऱ्यो भने चाहिँ हेल्पोस
यतै पऱ्यो, यता यता हेर्नु यसो यसो चौरातिर
हुन्छ हुन्छ हस्। भनेपछि म त्यतै गएदेखि भेट्छु।
यतै गएर भेट्छ।
आधी घन्टा 45 मिनटमा त यहीँ आउँछ भनेर भन्दै हुनुहुन्छ, तर म जान्छु नै एकदम भेनको खोजीमा। कता भेन भेटिन्छ ठ्याक्कै रोकेर बुवालाई हेर्नुपर्ने हुन्छ। बुवा मैले भनेको बुवा उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि हो कि फेरि मैले हिजो भेटेको बुवा उहाँ हो कि पाइनेजको गाडीमा हुनुहुन्छ कि उहाँ, त्यो पनि थाहा छैन कि फेरि एकपालि गएर हेर। म पनि घरबाट चढेर स्कुल आउने कलेज जाने गरेको थाहा हुन्थ्यो, अब चढ्दै चढ्दैन कहिले पनि, त्यही भएर थाहा नै नहुने कि। Van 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 van. आज एक राउन्ड मिठो लाउने भयो यो वालिङ बजार। तर एकदम बिस्तारै हिँड्नुपर्छ यो बाटोहरूमा चाहिँ, को कतिखेर भत्ता आइदिनुहुन्छ। अझ मेन गरेर यो चाहिँ स्कुल टाइम, यतिखेर चाहिँ स्पिड हिँड्नै हुन्न गाइज। भेट्दिनँ क्या हो, भेन त मैले कतै पनि देख्दिनँ त। ओहो कडै होला जस्तो छ आज। हो आज बिहान बिहानै कडा वालिङ बजार डुल्लियो, कतै पनि देखिन्न त गाइज भेन त। म मिस त भएको छैन, म यही साइडबाट नै आएको छु। आउँदाखेरि चाहिँ म हल्का अगाडि आएको भएदेखि चाहिँ त्यहीँ हुनुहुन्थ्यो अरे कि फेरि के खै त। अँ यो साइन भिलेजको गाडी हो, हेर्नु न, यो पनि येल्लो कलरको, सबै पहेँलो छ के, कुनो कुनो भयो कि। एक राउन्ड हानिसकेँ मैले। योभन्दा बरु म उहीँ आदर्श स्कुल नै गएर बस्छु, त्यहीँ बाहिर गेट थिम गएर बस्न पर्ला के। आदर्श स्कुलसँग पनि मेरो एकदम गहिरो छ नाता। त्यो सुरु सुरुमा 11 12 ठ्याक्क त्यो एसई दिइसकेपछि 11 12 पढ्दाखेरि, 12 भन्दा पनि 11 पढ्दाखेरि त्यो सुरु सुरुमा अब कुन कलेज पढ्ने भनेर यसो जाऊँ न जाऊँ भन्ने बेलामा आएको थिएँ कि म एक हप्ता। धेरै याद छ आदर्श स्कुलको पनि। सेकेन्ड गाडी पनि आयो, यहाँ पनि हुनुहुन्न। भनेपछि भेन नभएदेखि कसो हो भन्ने कुरा हो कि फेरि। भेन त आयो गाइस, तर उहाँ हो कि होइन भन्ने कुरा हो कि। उहाँ नभएको भएदेखि ए होइन क्या हो उहाँ त, होइन क्या हो उहाँ त, सायद के हो, होइन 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 उहाँ त होइन, उहाँ होइन, उहाँ होइन, उहाँ होइन, उहाँ मात्रै हुनुहुन्छ, अरू कोही हुनुहुन्न। उहाँ मात्रै हुनुहुन्छ बुढो मध्येमा, अरू कोही पनि हुनुहुन्न। ए हुन्छ हुन्छ हस्, निस्किन्छु म हस्। होइन छ नि त गाइस, मैले भनेको चाहिँ बुवा त होइन, उहाँ त ढाका टोपी त लगाउनु भएको थियो, तर उहाँ होइन भनेपछि त म पाइनेज स्कुल नै मैले भेट्दिनँ क्या हो आज। म पाइनेज स्कुल त आएँ, तर एउटा पनि गाडी आएको छैन त। कसो हो, कता हो, के हो, म त खै। पाइनेज स्कुल चाहिँ यहाँ भित्रपट्टि पर्छ, यहाँ बाहिर हो कि पार्किङ चाहिँ, यहाँबाट भित्र चाहिँ गाडी जाँदैन, पार्किङ चाहिँ यहीँ नै हुने हो, त्यही भएर म चाहिँ अहिलेलाई भित्र चाहिँ जाँदिनँ, यहीँ हो पढेको +2। ओहो यो बाटोहरूको सम्झना त कति छ कति छ, कुरै नगरौँ गाइज। हजुर सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ हो? स्कुल हो? भ्लग गराउनु भयो होइन? भ्लगमा आउने हो, ल भ्लगमै छौ तिमी है। जक्कड यत्तिको चाहिँ हुनपर्छ है। एउटा गाडी चाहिँ आयो, होइन, यो गाडीमा नि हुनुहुन्न, यो गाडीमा नि हुनुहुन्न। जक्कर दाइ आरामै हुनुहुन्छ दाइ? हस्।
9 महिना 2 दिनमा।
अँ ल यो हेर्नु है त।
अबको 9 महिनामा ड्याङ फेरि हामीलाई चाहियो।
होइन, 9 महिना 2 दिन। 9 महिना 2 दिन।
भाइहरूलाई सब थाहा छ। हजुर अँ एकदम ठिक छ, आरामै छौ? कहाँ हो तिम्रो घर? पिपलटारी हो? ए के छ गाइज? के छ? आमा शर्मा मान्दिनी।
सिजन दाइ।
हजुर जखर भाइ के छ? सन्चै छ? जक्कर के छ? हजुर जक्कर जक्कर हो है। कतिचोटि भेट्यो हामी? तिन चारचोटि भेटियो, तर भ्लगमै आइएन है। ओहो
100K बनाएर सिल्भर प्ले बटन ल्याउनै पर्छ।
ए नन हो के बोलेको होइन, आएदेखि बोलेको बोले बोलेको बोले हो के अरे होइन। केटाले एकदम रमाइलो
सब्सक्राइब गरिदिनु पर्छ जहाँबाट पनि। 100K गराएर सिल्भर प्ले बटन चाहिन्छ।
बनाउनु भएन,
बनाउनु न।
बनाउनु न बनाउनु न। कसको हुइली कडा लाग्छ तिमीहरूलाई? कान्छ दाईको?
पूजन दाईको बिहामा त पर्छ नि भनेर
ए हो हो है, सब थाहा छ तिमीहरूलाई। ल जक्कर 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 जक्कर। ल गयो है, ल जक्कर केटा हो। ल ल ल म यतानिर गएर बस्छु बरु। यहाँ बस्दाखेरि अलि झन् त्यहाँ गाडीहरू हिँड्दाखेरि बाइकहरू आयो भने अलि भिडभाडले गर्दाखेरि नि झ्याउ हुन्छ नि त। फेरि यहाँ राख्नलाई बाइक अलि उचित छैन के। जक्कर जक्कर यहाँ राख्न पऱ्यो बाइक। ए हजुर, ओ हो मैले भेटेँ फाइनल्ली गाइज। नमस्ते। कति खोजेँ मैले हजुरलाई, यति खोजेँ यति खोजेँ, कुरै छोडिदिनु, कति खोजेँ। हजुरले यो कतानिरको?
हेलुबाट आउने हो।
ए म त आदर्श भनेर भनिदिनु भयो, अनि म त आदर्श पनि गएको। हिजो हाम्रो कहाँ कहाँ भेट भएको थियो भनिदिनु त।
हामी उहाँ पेट्रोल पम्पमा।
हजुर हजुर यही गाडी लिएर आउनुभएको थियो त्यतिखेर। त्यही गरौँ न। जक्कर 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 केटा होला है। ल यता भ्लगमा हेरिदियो ल।
भयो ल भयो
फुर्सद भयो हाम्रो बुवालाई, फुर्सद भइसकेको छ गाइज। अनि बुवाको चाहिँ अब सबै ड्युटीहरू सकेर अब बाउछोरा भएर एउटा डाँडामा गएर आनन्द दुःख सुखको कुरा गर्न पर्छ पर्छ।
एकछिन गर्ने पर्छ गर्ने।
ल आउनु बस्नु। ल अग्लो हुन्छ यो बाइक फेरि।
अलि अग्लो अग्लो हुँदो रहेछ। दुईचोटि चढेको छु।
ए दुईचोटि चढ्नु भएछ? ए योभन्दा अगाडि पनि चढिसक्नु भएको थियो?
अलि यसो
ए
नजिक नजिक
ल ऊ यहाँ राख्नु ठ्याक्क रोक्नु है त।
ए यहाँ रहेछ।
हजुर हो यहाँ, अनि
ए पहिले झिक्नु पर्ने हो।
यहाँ हो त्यहाँ। हजुर ल समात्नु बुवा, समात्न पर्छ यसमा त। त्यहाँ होइन, यहाँ यहाँ भुँडीमा यसरी। अँ एकदम।
होला।
अँ झोला झोला राम्रोसँग बोक्नै उड्छ यसमा त।
ल ल ल ल जाम जाम
आइ त ल जाम जाम। कतिको अग्लोमा बसे जस्तो भइरहेको छ बुवा, घोडा चढे जस्तो भएछ कि नै?
एकदम एकदम अग्लोमा एकदम अग्लो
अग्लो अनि हिँड्न पनि मजा हुन्छ कि यसमा फेरि। यो त डेन्जर भएको छ नि बुवा, भगाउने हो। ल बुवालाई एकछिन दौडाउँ न। डर त लाग्दैन बुवा? लाग्दैन है। मजाको छ नि बुवा बाइक है।
एकदम कति कति
ठाउँ कस्तो लाग्यो बुवा हजुरलाई?
राम्रो एकदम एकदम। यो त म त पहिले पनि हामीहरू यो गाडीहरू लिएर हिँड्दा हिँड्दा तल तल हिँड्यो।
हजुर
अनि यहाँ चाहिँ एकचोटि हामी के विद्यार्थी लिएर आइयो के गर्न लिएर आइयो, एकचोटि आए जस्तो लाग्छ, यहाँ आए जस्तो लाग्छ। तर यस्तो थिएन, यो त जम्मै उ थियो, यस्तै झार उम्रिएको थियो, सम्म सम्म यस्तो त थियो, तर त्यस्तो थिएन।
ए पहिला त चेन्ज थियो एकदम। हजुर, धेरै राम्रो भइसकेछ नि अहिले।
अहिले त राम्रो रहेछ यहाँ त, अहिले त धेरै राम्रो भयो रहेछ। म त यहाँ त आएकै थिइनँ भने त्यो बनेपछि आएको थिइनँ मैले बाबु।
कतिसम्म पढ्नु भएको हो बुवाले?
के अरे यस्तो भयो, मैले जम्मा पढेको त्यो बेलामा 5 सम्म हो।
हजुर,
सबै परिस्थितिले पढ्ने सम्भावना नि भएन, अनि पढ्ने कुरो पनि भएन।
त्यही त।
अब घरि लाहुरे हुन मन, घरि चाहिँ अब भारततिर जान मन, घरि नेपालमै बस्न मन, घरि चाहिँ अब विभिन्न के मान्छेहरूको त्यस्तो मनस्थिति भएपछि पढ्ने सम्भावना पनि भएन त्यो स्थिति अनुसार।
बुवाको पुरा नाम भनिदिनु न एकपालि।
मेरो धनबहादुर रोका छेत्री भन्छन् मलाई। मेरो घर पुतली बजार नगरपालिका 13 कुमलटारी पर्छ मेरो घर।
ए
एउटा मन्दिर पनि देख्न पर्ने तपाईँले, यो चाहिँ रोकाहरूको एउटा मन्दिर छ ठुलो ठुलो, हो त्यही त्यहाँ, हजुर हजुर त्यही हो, त्यही हो, त्यही हो मेरो घर, त्यही हो,
ए हजुर, त्यो ठुलो पूजा। हजुर हजुर, स्याङ्जा जिल्लाकै ठुलो पूजा भन्छ नि है। ए ए हजुर हजुर। हजुरको यो 36 वर्ष भयो भन्नुभयो है?
भयो बाबु। 44 सालको साउनबाट आएको बाबु म, ल गर्नुहोस् त, साउनबाट आएको म यहाँ।
हजुर, 44 सालको साउनबाट आउनुभएको। कस्तो थियो यो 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 दौरानमा कस्तो कस्तो भोगाइ भयो बुवा, कस्तो थियो सुरुदेखि नै भन्नु न, त्यो सुरुमा आउँदाखेरि।
ए बाबु अब बाबु होइन, अब यो यसो भयो बाबु, अब यो बितेको कुराहरूलाई भन्दा हजुरको पनि केही अलिकति होला होइन, के अरे दुःख लाग्ला हजुर त कति होइन।
हजुर, भन्नु न बुवा।
सुन्नु न, अब धेरै उतार चढाव, धेरै दुःख कष्ट र धेरै नै बिहोरेर यो ठाउँसम्म आयो बाबु भनेपछि नकोट्याउँदाखेरि अलिकति चाहिँ कस्तो कस्तो पनि हुन्छ।
हजुर हजुर
मैले ती बिर्सेको छु, बितेका कुराहरूलाई सबै बिर्सिएको छु मैले, बिर्सिएको छु दिनहरू मैले बिर्सिएको छु।
हजुर। बिते पहिलाको दिनहरूलाई बिर्सेर अहिलेको दिनहरूमा एकदम।
अहिले मात्रै अगाडि हिँडेको छु, अहिले हिँडेको छु म।
हजुर हजुर
के अरे अरू कुरो केही होइन, म त्यो बितेका दिनहरूलाई मैले सम्झेकै छैन। मैले सम्झँदा मलाई धेरै नै उतार चढाव आयो, धेरै नै चाहिँ मलाई समस्या आए, धेरै नै मलाई चाहिँ दुःख कष्टहरू आए। अब धेरै समस्याहरू आएर पनि म फेरि एक्लो छोरो, घरमा एक्लो छोरा, बुवा चाहिँ अलिक सानैमा बित्नुभयो, आमा अलि पछाडि 50-51 सालमा बित्नुभयो।
हजुर। ए हजुर, एक्लो छोरा है?
दाजुभाइ कोही नै, दुईवटा दिदीबहिनी पनि बिहाएर दिइसकेको, आमा म एउटा, घर छोड्न मन पनि भएन, घरै बसियो। बसेपछि गाडी लाइनमा हिँड्थेँ बाबु म पहिला फेरि
ए पहिला यो 36 वर्षभन्दा पहिला पनि हजुर गाडीमै हुनुहुन्थ्यो है?
भन्दा पनि म अझै म गाडी लाइनमा बाबु, गाडी लाइनमा हिँडेँ बाबु। म भैरवा पोखरा हिँडेँ, अनि पोखरा नेपालगञ्ज हिँडेँ, वालिङ काठमाडौँ हिँडेँ, पोखरा वीरगञ्ज हिँडेँ, अनि यता दाङ हिँडेँ बाबु। म धेरै नै हिँडेँ त्यो बेलामा। हामी त्यो बेला पैसो, त्यो बेलामा सुका मोहर सम्हाल्ने के अरे कन्डक्टर काम गर्थेँ झोलामा, सुका मोहर नोट भन्ने कमाइ मात्र हुन्थ्यो क्या त्यो बेलामा, सिक्का हुन्थ्यो।
हजुर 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 बुवा।
अब जस्तो हेलुबाट वालिङ आएको 5 मोहर, ल ल हेलु स्याङ्जा पनि 2 रुपियाँ 50 पैसा, त्यति बेला 5 मोहर भन्ने चलन, 2 रुपियाँ 50 पैसा थियो भन्दा हामीले हेलुबाट बुटोलको पेसेन्जर हाल्दाखेरि हामीले 25 रुपियाँमा हालेको
ए 5 मोरमा वालिङबाट हेलु। हजुर, बुटोलदेखि वालिङ आउँदाखेरि, ए बुटोलबाट हेलु आउँदाखेरि 25 रुपियाँमा ल्याउनुहुन्थ्यो।
होइन, हेलु आउँको 25 रुपियाँमा मैले चाहिँ पेसेन्जर हालेर लाने ल्याउने गरेर, गाडी पनि कम थियो त्यो बेलामा।
हजुर, धेरै भनेपछि हजुरले कहिले गाडी चलाउनतिर
मैले चलाएँ बाबु, मसँग लाइसेन्स पनि थियो, मैले गाडी पनि चलाएँ, लाइसेन्स पनि थियो। हुँदाखेरि मेरो आफसे आफ के भयो, मसँग लाइसेन्स अझै पनि छ, पुरानो लाइसेन्स छ, अझै पनि छ मेरो। अनि आफसे आफ मलाई त्यो स्टिङमा बस्न मनै लागेन। म गाडी चलाउँछु, मैले गाडीको त जम्मै मेरे कुन चिज बिग्रो भन्ने कुरो मैले यतै आवाजले थाहा पाउँछु मैले। ठिकै छ, राम्रै छ, के अरे 37 वर्ष भयो, पुरानो भयो। अब मभन्दा पुरानो त्यहाँ कोही भएन, नाम पुरानो भयो, काम त उही नै हो, उही नै हो। अरू त्यहाँ गर्ने पो मैले के गरेँ नि, आफूले जानेको देखेको सबै कुराहरू गरिदिने हो मैले त्यहाँ, अरू गर्ने कुरो त के गरेँ नि। दुईवटा छोरा छन् बाबु, दुईवटा छोरा।
कता कता हुनुहुन्छ?
पहिलो पढाइ चाहिँ कालिका मामीमा पढे, उहाँ हेलुपारी के कालिका मामीमा।
हजुर हजुर हजुर।
+2 यहीँ आएर पढेँ, ल्याएँ अनि +2 पढेँ।
ए पाइनेसमै लिएर आउनुभयो। हजुर।
+2 पढेपछि अनि त्यसपछि अहिले चाहिँ साउदी छन्, दुइटै साउदी छन्।
ए हजुर हजुर।
एउटा छोरो, दुइटै साउदी छन्। एउटा छोरोले पोखरा अरुण चोकमा घर गराएको छ, एउटाले कान्छो चाहिँले यही घर गराएको छ।
ए हजुर हजुर हजुर। ए
त्यहीँ ठ्याक्कै कुनै बेला त्यो मन्दिर छ, मन्दिरभन्दा माथिको अग्लो चाहिँ घर, त्यहाँ चाहिँ त्यता नजर भयो भने त्यहाँ हुन्छ।
ए हजुर हजुर।
अनि नातिहरू छन् ठुलाका दुईवटा, कान्छाका दुईवटा नाति, एउटी नातिनी छन्।
ए हजुर। ए हजुर हजुर।
अनि ठुलो चाहिँ नाति पोखरा चाहिँ उसमा पढ्थ्यो, यो के अरे अमरसिंहमा पढ्थ्यो, +2 पढ्थ्यो।
ए हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ पढ्यो। अनि त्यहाँबाट फेरि अर्को अब चाहिँ बिएतिर पढ्नलाई फेरि यहाँ जिएमसीमा आयो।
ए हजुर।
आएपछि ऊ चाहिँ अहिले युके छ, स्टुडेन्ट युकेमा, नाति युके छ, नाति युके छ।
ए ए हजुरको नाति युके हुनुहुन्छ? ओहो बुवा त।
हजुर, नाति अहिले युके छ, अहिले 8-9 महिना भयो उहाँ छ।
ए ए हजुर हजुर। ए हजुर।
अर्को चाहिँ नातिले अहिले एसएलसी दिएको हो, बुहारी पोखरा छ।
ए हजुर।
अर्को यतातिरको नातिले अहिले 11मा पढ्छ, यहीँ एचएम पढ्छ, यहीँ पढ्छ।
ए यहीँ पढ्नुहुन्छ? ए हजुर हजुर।
अनि अर्को चाहिँ नाति 9मा छ, नातिनी 4मा छ।
ए हजुर। ए हजुर।
यस्तै छ सबै कुराहरू यस्तै अहिले आएर।
ए भनेपछि त बुवाको हजुर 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 हजुर
त्यही भएर मैले चाहिँ पुरानो कुरातिर नजाऊँ, म त अब धेरै दुःख कष्टबाट हुर्केको मान्छे हुँ।
हजुर हजुर हजुर।
अहिले मलाई चित्त बुझिएको छ, त्यो सम्झँदाखेरि आँसु पनि खस्छ मलाई, जुन त्यो बितेका दिनहरू खोज्दाखेरि। अब आफूहरू जस्तो साना बाबुहरू यत्र उचालेर गाडीमा ल्याएर सिटमा राखेर उनीहरूलाई फेरि सिटबाट झिकेर तल झारेर डोर्याएर स्कुल लिएर पनि गइयो, पठाइयो। अहिले त्यही उही बाबुहरू जस्तो स्याट्ट भेटिँदाखेरि उनीहरू झ्याम्म अँगालो हाल्न आउँछन्। उनीहरू जुनसुकै ठाउँमा पनि उनीहरू कहीँ जो चिनेको र त्यो जानेकोले मलाई चाहिँ नबोलाई पनि हिँड्दैन, नबोलाई पनि हिँड्दैन।
ए हजुर बुवा, हजुर हजुर हजुर
र उनीहरूले न के अरे अब आफू भेट हुँदा छ कि छैन सोधखोज पनि गर्ने र उनीहरू नबोलाई पनि हिँड्दैन, उनले सम्झेका नै छन्। अहिले देखेको 1 सालपछि 2 सालपछि त सबै फरकै परेर आउँदो रहेछ, फेसैकै जम्मै कुराहरू टोटली च्यान हुँदो रहेछ।
हजुर। एकदम टोटल्ली चेन्ज।
यहीँको बरु च्यान, विदेशतिर गएर आएको त टोटल च्यानै हुँदो रहेछ, च्यानै हुँदो रहेछ।
हजुर।
उनीहरूले बोलाउँदाखेरि अब को हो के हो त भन्नै पऱ्यो, भन्नै पऱ्यो भनेपछि नाम लिएर भनेपछि बल्ल चाहिँ चिन्ने कुरो हुने त्यो अवस्था हुँदो रहेछ।
ए भन्ने हुन्छ होला है।
ए भन्ने हुँदो रहेछ, मेरो हुँदो रहेछ।
मैले पनि फेरि पाइनेज स्कुल नै पढेको हो बुवा। मैले +2 चाहिँ यहीँ नै पढेको हो।
ए हजुर,
फेरि म फेरि स्कुल बसमा आउँथेन कि, हाम्रोतिर बस जान्थेन। मेरो फेरि यता अमले साइडतिर त्यतिखेर त मैले पढ्दा अहिले धेरै नै भइसक्यो नि त मैले नि पढेको।
जान्थेन अमले हो, अमले भयो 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 भयो, थिएन थिएन, हिँड्दै जान।
त्यतिखेर चाहिँ बाटो पनि राम्रो थिएन कि हाम्रोतिर, त्यो हिँड्दै जान पर्थ्यो, हामी हिँड्दै आउन पर्थ्यो। तर म चाहिँ बाइकमा आउँथेँ, फेरि म चाहिँ हिँड्थेन बुवा, बाइकमा आउँथेँ म चाहिँ पहिल्यैदेखि नै।
यो ए हिँड्थेन। हजुर हजुर,
त्यस्तो थियो मेरो चाहिँ। म गाडीमा भएको भएदेखि मैले नि हजुरलाई एकदम मजाले नै चिन्थेँ होला।
होइन एकदम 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 अहिले आएर एकदम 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 खुसी, खुसी एकदम एकदम बाउ एकदम
त्यतिखेर नचिने पनि अहिले आएर हजुरसँग यसरी जोडिन पाउँदाखेरि चाहिँ हजुर त्यो मान्छे त्यो कस्तो हुँदो रहेछ भने अब हजुर र म त अब अहिलेसम्म त्यसरी भेटेको थिएनौँ नि त। हिजो पेट्रोल पम्पमा भेट्दैखेरि त्यो यत्तिकै नै हामी त्यो भेट्नै लेखे जस्तो।
एकदम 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 लेखे जस्तो यो दिन के यो चाहिँ के अरे यो चाहिँ राम्रा दिनहरू आयो कि भन्न पनि पर्ने अवस्था हो।
हजुर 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 हजुर
जमानी अवस्था यहीँ गयो बाबु मेरो, जमानी एकदम मेरो जुन यो भयो, मेरो यहाँ जुवै आएको थिएन, कैला थिएँ मेरो, कैला जुवा थियो।
हजुर हजुर। ए जुङ्गै नआउँदाखेरिदेखि है हजुर हिँड्न लाउनु भयो।
एकदम एकदम बाबु एकदम एकदम। यहाँ आउँदाखेरि लगभग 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 मैले दारी फाल्दिन्थेँ भने यस्तै आउँथेँ, यस्तै थिएँ, फाल्दिन्थेँ, फुलिसकेँ।
ए हो है बुवा।
अब यहीँ फुलेँ, यहीँ सबै कुराहरू भएर अहिलेसम्म ईश्वरका कृपा लिएर आफ्नो पनि नकारात्मक दृष्टि गएन, कतै पनि गएन र के अरे गएन र कतै पनि जाने कुरो पनि सोच पनि भएन र आफ्नो जे छ त्यही जुन छ डोरो त्यही डोरोमा मात्रै केन्द्रित गरेर अहिलेसम्म आइयो।
हजुर हजुर हजुर
अहिलेसम्म त्यस्तो चाहिँ कुनै दाहिने बायाँ यता त्यता कुनै त्यस्तो अहिलेसम्म ईश्वर हे ईश्वर हे भगवान् अब अहिलेसम्म भएन, अब नपरोस् मेरो त्यति कुरा, अब चाहिँ कुनै दाहिने बायाँ नहोस् भन्ने भावनाबाट म यहाँबाट हाँसी खुसी सबैसित राम्रो होस्, फल होस्, फुलोस् भनेर जान पाए भयो।
हजुर हजुर।
मलाई त अरू के चाहियो र नि बाबु, एक दिन जानै पर्ने हो, कि एक दिन जानै पर्ने हो।
हो हजुर एकदम एकदम बुवा। हो हजुर हो नि। बसको ढोकासँग धेरै यादहरू छ बुवा है।
ओहो नि बाबु, अब बसको ढोकासँग धेरै नै के अरे त्यहाँ नातो पनि छ अनि सम्बन्ध पनि छ, सबै कुराहरू त्यही ढोकामा त भयो नि बाबु, भयो कि होइन?
हजुर त्यही त नि बुवा, यो वर्ष 36 वर्षसम्म, त्योभन्दा अगाडि पनि।
ओहो नि बाबु, के अरे पहिला त दुईवटा ढोका भएको हुन्थ्यो, पछाडि अगाडि हुन्थ्यो नि त्यस्तो, त्यो लोकल गाडी भन्थे त दुईवटा ढोका भएको हुन्थ्यो।
ए हजुर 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 हजुर।
अब मान्छे त्यत्तिकै चढ्थे। अनि यहीँ पनि दुईवटा ढोका भएको गाडी पछि संस्थाले किनेर हामीले चलाएको हो, यहाँ चलेको दुईवटा ढोका भएका गाडी थिए।
ए हजुर
अहिले त पछि अब सबै कुराहरू आधुनिक आयो, अब यहाँ बटन लगाइदिए, ढोका बनाउने खुल्ने यो अवस्था आयो।
हजुर।
अहिले त दुईवटा ढोका चाहिएन, केही पनि चाहिएन।
हो हजुर। एउटा त्यो गाडी लाइनमा हिँडिसकेपछि एउटा धेरै जिम्मेवारी हुन्छ नि हजुरहरूमा त है।
ठुलो जिम्मेवार हो। अब एउटा तपाईँको चाहिँ एउटा कुनै चिज यसो छिस्स चाहिँ हरायो भने त्यो चाहिँ के अरे पुरै कन्ट्याक्ट के अरे गरेर चाहिँ इन्ट्री गरेर हालेर यो सामान यहाँ जाने, यो सामान यति, यसको यो सामान भने इन्ट्री गरेर हाल्नु पर्थ्यो बाउ। हरायो भने उसको सानो चिज रहेछ भने उसले चाहिँ बढी पनि भनिदिन सक्छ, भनिदिन सक्थ्यो।
हजुर।
भन्दा पुरै इन्ट्री गरेर एउटा झोला किन नहोस्, एउटा किन नहोस्, त्यो पुरै इन्ट्री गरेर यसको यो झोला यो सामान यो भनेर यो ठाउँमा झर्ने, यो ठाउँमा झार्ने, यसको यो झोला पुरै इन्ट्री गर्न पर्थ्यो बाउ। त्यो बेलामा गरेर अनि ठ्याक्क ठ्याक्क गरेर हिँड्न पर्थ्यो बाउ। त्यस्तो थियो, एकदम कन्ट्रोल थियो। अब यहीँ पनि अब गाडी वहाँबाट छुट्यो, छुटेपछि अब स्कुल आयो, स्कुलबाट गाडी छुट्यो, छुटेपछि चाहिँ त्यति बेला फोन थिएन, केही सम्पर्क थिएन, केही थिएन। बर्खा अब पानी आउने, बर्खा लाग्ने सबैको हुन्थ्यो। गार्जनहरू बाटो बाटोमा कुरेर बस्ने कुरो हुन्थ्यो, कहिले पहिराले रोकेको हुन्थ्यो, कहिले गाडी पुराना गाडी हुन्थ्यो, कहिले एकछिन बिग्रेर, कहिले टायर पङ्चर एवं चिज हुन्छ नि मेसिनरी चिजहरूमा हुन्थ्यो।
बिग्रिन्थे। हजुर हजुर
उनीहरू कुरेर बस्थे। बस्दा पनि रात साँझ जसैलाई भयो भने उनीहरूको गार्जनको हातमा लगाएर मात्रै बल्ल चाहिँ गाडी राखेर हिँड्ने काम हुन्थ्यो बाबु।
हजुर।
त्यस्तो हुन्थ्यो त्यो बेला सबै।
काम सँगसँगै पाइनिज स्कुलको नि माया लाग्छ होला नि है?
मलाई यसो भयो, मैले त यो पैसा त के अरे सुन्नु न, अब आर्थिक के अरे नोकरी के अरे जहाँ मेहनत गरिन्छ त्यहाँ आस्था सबैले गर्ने नै भए होइन, गर्ने नै भए।
हजुर हजुर।
फुल फुलेपछि राम्रो फल हालिदियोस् भन्ने भावना त सबैकै हुने भयो होइन, हुने नै भयो।
एकदम हजुर हजुर।
फुल फुलिया ठाउँ राम्रो फल हालिदिए हुन्थ्यो भन्ने कुरो हुन्थ्यो, छहारी अलि भइदिए हुन्थ्यो भन्ने भावना त त्यो त मेरो जति बेलाको पनि फुलोस् र फलोस् र भलो होस् भन्ने मात्रै भयो। म चाहिँ त्यसको अर्को अल्टा हिसाब किताबमा कतै पनि यो दृष्टि पनि गएन, कुनै कुरा पनि भएन। अहिलेसम्म कति सरहरू आउनुभयो यहाँ पढाएर 1 साल 2 साल बसेर जानुभयो, सबै जानुभयो। उहाँहरूले कतै कतै कुरा गर्नुहुन्छ अरे फलानु दाइ छ कि छैन त्यहाँ, गर्छ कि गर्दैन, गरेको छ गरे भन्दा गरेको छ भन्ने कुरो कतै कतै यहाँ पढाउने सरहरू त पढाएर त जानुभएको छ नि, उहाँहरूले भन्नुहुन्छ, मलाई भन्छन् नि त्यहाँ चाहिँ सरहरू घर भेटघाट त हुन्छ नि सरहरूको।
ए हजुर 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 हजुर
भन्दा अहिलेसम्म मलाई त्यहाँ कतै पनि के सबै राम्रो एकदम भित्र जाँदा पनि मलाई चाहिँ मलाई भित्र जाँदा पनि मलाई चाहिँ हाई हेलो नै छ, बाहिर निस्किँदा हाई हेलो नै छ, मलाई त्यहाँ कुनै चाहिँ दुविधा केही पनि छैन।
हजुर। रमाइलो त रमाइलो हुन्छ है।
रमाइलो भयो त्यहाँ त चाहिँ के अरे ओहो अब त्यहाँ के अरे आएपछि त अब उही त हो नि, हाई हेलो बाँच्छ मजा के अरे बोल्ने यता त्यता, ऊ स्टाफ आएको छ त बोलो छ, ऊ आएको छ त बोलो, ऊ आएको छ त बोलो छ, आएको छ।
हजुर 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 हजुर
त्यहाँ त के अरे त्यहाँ त चाहिँ के अरे रमाइलो हुन्छ क्या, रमाइलो एकदम, फेरि सकारात्मक रमाइलो, फेरि नकारात्मक रमाइलो होइन, सकारात्मक रमाइलो त्यहाँ चाहिँ गऱ्यो।
हजुर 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 हजुर।
अनि त्यहाँबाट विद्यार्थी आउँछन्, चढे, अनि आफ्नो आफ्नो गाडी समाए, अनि आफ्नो आफ्नो ठाउँमा पुग्यो। अनि गाडी गइसकेपछि ठाउँमा पुग्यो कि पुगेनन् भनेर हाई हेलो गर्छु मैले गर्छु, किन भन्दा गाडी ठाउँमा पुग्यो कि पुगेनन्, के भयो कसो भयो भन्छु।
ए हजुर हजुर हजुर।
अनि केही भयो उनीहरूले गर्छन्, नत्र मैले गरेपछि हामी आइसकियो यहाँ भन्छन्।
हजुरको लागि यहाँ हाम्रो तर्फबाट, हजुरको लागि यहाँ हाम्रो सुसेली क्याफेबाट यसमा चाहिँ हजुरको लागि यहाँ खानेकुराहरू छ, हजुरको लागि यो चाहिँ है त।
यो हजुर हजुर, ए हस् हस् त नि बाबु, हस् हस् हस्।
हस् हुन्छ
हजुरका दिन शुभ रहन्, हजुरले सोचेको कल्पना गरेका सबै कुराहरू ईश्वरले अगाडि बढाउँदै जाउन्, मेरो यो शुभकामना बाबु।
हुन्छ हुन्छ हस् हस् हुन्छ बुवा। एकदम thank you so much Suseli cafe, हाम्रो लागि यो कुराहरू प्रोभाइड गरिदिइराख्नु भएको छ, यो कुराहरू बुझिदिनु भएको छ। एकदम बिग साउट आउट हाम्रो सुसेली क्याफे। रमाइलो भयो बुवा, एकदम रमाइलो भयो।
रमाइलो भयो, रमाइलो भयो। के अरे त्यसो भयो, के अरे सुन्नु न, अब दबाई खाने बेला भएको थियो, भोक के अरे दबाई खाना खाएर दबाई खान पर्ने, तर मैले दबाई खान पनि बिर्सेछु।
हजुर। ए हुन्छ हुन्छ बुवा, यसको लागि ढिलो नगरौँ बरु।
अब गएर दबाई खा नगर है। यो अलि अग्लै हो
चढ्न र झर्न अलि गाह्रो यसमा, नत्र मजा फेरि फेरि चढेपछि त बुवा होइन।
यो त, पानी यो त एकदम मेरो बाबा जस्तो गर्नु होला।
ल हुन्छ हुन्छ, हजुर नि आफ्नो ख्याल गर्नु है, स्वास्थ्यको अलि ख्याल गर्नु। ल यहाँ पनि बाई बाई भनिदिनु सबैजनालाई, बाई बाई। ल यहाँ यसरी ढ्याप्प, ल ढ्याप्प। ल हुन्छ, हस् बस्नु है त। ल हस्। यो दुनियाँमा जन्म लिइसकेपछि हरेकको आफआफ्नै दुःख, आफआफ्नै पीडा, आफआफ्नै खुसी होइन त। बुवासँग टाइम स्पेन्ड गरेर एकदम मजा भयो, म फाइनल्ली भेटेँ, म एकदम खुसी छु। अनि म ड्रोन उडाउँदाखेरि मैले पाइनिज स्कुलमा हाम्रो नायक सरसँग पर्मिसन लिएको थिएँ उडाउनुभन्दा अगाडि चाहिँ, अनि मैले उडाएँ गाइस। ठ्याक्क घन्टी लाग्यो, यस्तो मलाई सबले घेरेको, यति यो पल हुन्छ नि।
भाइहरू यति चिच्याइरहेको थिएँ, म ठ्याक्कै ड्रोन उडाइरहेको थिएँ त्यतिखेर। एकदम मेरो प्यारो प्यारो भाइ बहिनीहरू सबैलाई एकदम धेरै माया छ, सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, त्योभन्दा अरू ठुलो कुरा के नै हुनसक्छ र। एकदम लभ you सबैजनालाई है। अब त्यति नै भन्न चाहन्छु, आजको भ्लग यति नै। के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला।